धन्यवाद।
र आजको खेल सँगसँगै दुईवटा जित दर्ता गर्नुभएको छ त्रिभुवन आर्मी क्लबले, र आजको खेल ओभरअल कस्तो रह्यो?
आजको खेल भने आज ठिकै भयो भनौँ, हिजो नै आज नै ठिकै भयो। अलि नयाँ केटाहरू छन्, अलि मिल्दै मिल्दै गइरहेको छ।
र हिजो पनि एक सेट गुमाउनु भएको थियो, आज पनि गुमाउनु भयो होइन, त्यो सेटहरू गुमाउनु भएको थियो, त्यो सेटलाई चाहिँ कसरी लिनुहुन्छ?
हाम्रो धेरै जसो अहिले धेरै जसो नयाँ प्लेयरहरू छन्, त्यही भएर अहिले सुरुको गेममा अलि आत्तिएर त्यस्तै सेट मिल्दै गयो, पछि अलि इजिली हान्यो।
र त्रिभुवन आर्मी क्लबमा यस प्रकार नयाँ युवाहरू हुन्छन्, युवा शक्तिको एउटा जुन टिम रहेको छ र हिजो तपाईँहरूले सुरुवाती खेल खेल्दै गर्दा अलिकति युवा शक्ति मात्रै हुँदै गर्दा कि अलिकति आत्तिएकोपन र केही एउटा ठुला खेलाडी अथवा अनुभवी खेलाडीहरू नभएर केही अलिकति हौसला कम भएको हो कि त अनुभव कम भएको हो कि, त्यसलाई के भन्नुहुन्छ?
अनुभवै कम भयो हजुर। अलि अहिले सेटमा हाम्रो हरिजुर दाई र दुर्गा दाई मात्र हुनुहुन्छ सिनियर, अरू सब नयाँ ब्याच छ, त्यही भएर अलिक।
र पछिल्लो समयमा सुनिल बोहरा एउटा त्रिभुवन आर्मी क्लबको एउटा महत्त्वपूर्ण एउटा खेलाडीहरूमा तपाईँ एउटा राइजिङ हुँदै हुनुहुन्छ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ आफूलाई?
हजुर, अब ठिकै छ भइरहेको। इन्जरीपछि अलि कमब्याक आयो, त्यहीमा खुसी छ।
अहिले कस्तो छ तपाईँको हेल्थ चाहिँ भन्नुहोस् त?
अहिले ठिक छ।
अहिले ठिक छ होइन?
पहिलेभन्दा अहिले रिकभरी भइसक्यो।
आफ्नो आफ्नो खेलप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्नुहोस् त?
अब गेम अनुसारको गेम हुन्छ, अब ठिकै गएको।
धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, मन पराउनुहुन्छ, तपाईँको फ्यान फलोवर छ, त्रिभुवन आर्मी क्लबको फ्यान फलोवर छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब फ्यान फलोवर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब अगाडि अब आज दुईवटा जित निकालिसक्नु भएको छ होइन, अहिलेसम्म आइपुग्दा तपाईँ टप ऱ्याङ्किङमा हुनुहुन्छ र यो गर्दै गर्दा अब अन्य जुन दुईवटा रुकुम पश्चिम टिपटप हेल्थ नेपालमा अब विदेशी खेलाडीहरू हुनुहुन्छ होइन, यो हिसाबले अब कतिको च्यालेन्जिङ अब फेस गर्नुपर्ने हुन्छ, त्यो च्यालेन्जलाई कसरी लिनुभएको छ?
अब अरू टिमहरू अलि टाइटै छन् भनौँ। अब यो गेम खेल्न आइसकेपछि लुज भन्न सकिन्न, सब गेम जित्छु भनेर आउँछ, त्यही भएर।
अब त आर्मीको के छ, त्रिभुवन आर्मीको चाहिँ के छ अब टाइटल रेसको लागि चाहिँ के कस्तो छ स्ट्राटेजी?
कसैलाई इजी लिनु हुँदैन। नेपाली ठिकै छ भनौँ, अब सब सिनियर दाइहरू छैन, त्यो जुनियर छन्, अब जोस जागरले हान्छ।
हस्, thank you so much.
हस् त।